दर्शकहरू अहिले प्लेन आइसकेको छ, एयरपोर्टमा झर्ने तर्खरमा छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ तमाम दर्शकहरूको लागि अहिले प्लेन चाहिँ लगभग आइसकेको छ। यो प्लेन चाहिँ भर्खरै अब अवतरणको लागि यो राउन्ड लिइरहेको छ अहिले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तमाम हजारौँ दर्शकहरूको लागि यहाँ अहिले जो तमाम दर्शकहरू बस्नु भएको छ, हजारौँ दर्शकहरू प्लेनको पर्खाइमा हुनुहुन्छ र अहिले हामी देखिरहेको छौँ प्लेन चाहिँ अहिले यतापट्टिबाट घुमेर अहिले आइरहेको छ। तारा एयरको जुन बिहानदेखि पर्खाइमा हुनुहुन्थ्यो यहाँहरू, अहिले प्लेन चाहिँ अहिले जस्ट अहिले हाम्रो आकाशमाथि छ र अहिले अवतरण गर्ने तयारीमा छ। यहाँ म यहाँलाई देखाउन गइरहेको छु। अहिले प्लेन चाहिँ ऊ पारिबाट यहाँ देख्न सक्नुहुन्छ। म प्लेन ल्यान्डिङ गर्ने स्थानमै लग्नेछु यहाँलाई म। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिको साथ अहिले प्लेन चाहिँ अब लगभग अहिले ल्यान्डिङ गर्ने अवस्थामा अहिले आइरहेको छ।
साइडको पुलिस त तलै झरे हुन्छ अब।
यहाँबाट हामी लगभग अब प्लेन अवतरण गर्दैछ र हामी देख्न सक्नेछौँ यहाँबाट प्लेन। यो पारीबाट प्लेन आइरहेको छ अहिले हामी देख्न सक्छौँ। अहिले पहिले यो रनवेलाई चाहिँ पूर्ण रूपमा अहिले खाली गरिएको छ। अब अहिले तारा एयरको प्लेन चाहिँ अहिले लगभग अहिले झर्दैछ अहिले र ल्यान्डिङ गर्ने अवस्था छ। दर्शकहरू यहाँहरू सम्पूर्णले लाइभ फेसबुक लाइभ मार्फत चाहिँ प्लेन अवतरण गरिरहेको प्रत्यक्ष यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ सिमिचौरमै उपस्थित दर्शकहरूले पनि देख्न नसक्ने स्थानमा हामीले यहाँहरूलाई लगेका छौँ र यहाँबाट प्लेन चाहिँ झरिरहेको छ र हेर्नुहोस् प्लेन चाहिँ लगभग अब ल्यान्डिङ गर्ने अवस्थामा छ र दमकललाई तयारी अवस्थामा राखिएको छ। कुनै कारणवश कुनै दुर्घटना भएमा दमकललाई पनि राखिएको छ र यहाँ देख्न सक्नुहुन्छ प्लेन। प्लेन सफल रूपमा अवतरण गरेको छ प्लेन। ल पहिलो प्रयास चाहिँ असफल भएको छ। प्लेन चाहिँ पहिलो प्रयास चाहिँ ल पहिलो प्रयास चाहिँ असफल भएको छ। फेरि प्लेनले फेरि यसलाई चाहिँ अब ल अहिले अब फेरि अब यो तयारी अवस्थामा फेरि अब ल्यान्डिङको लागि फेरि एक राउन्ड लगाउँदैछ। यो प्लेन अहिले फेरि अब दोस्रो प्रयासको स्वरूप अब फेरि यसले चाहिँ अब राउन्ड लगाइरहेको छ। प्लेन अहिले यो हामी देखाउन सक्छौँ यो पारी अहिले फेरि भर्खरै यहाँ अहिले जुन ल्यान्डिङ गर्न लागिरहेको थियो फेरि अहिले यसलाई चाहिँ अब दोस्रो प्रयासको लागि उहाँ अहिले पारी पारी गइरहेको छ र यो घुमेर फेरि यसले दोस्रो प्रयास गर्नेछ। ल यहाँ चाहिँ हाम्रो एयर ट्राफिक कन्ट्रोलरको निर्देशन अनुसार यो चाहिँ दुई तिनचोटिसम्म चाहिँ तलमाथि गर्न सक्ने भन्ने जानकारी आएको छ। यहाँ देख्न सक्छौँ यो पारीको डाँडामा अहिले प्लेन चाहिँ पारीको डाँडामा पुगेको छ र पारीको डाँडाबाट फेरि एक राउन्ड गराएर फेरि एक राउन्ड सहित यहाँ अहिले यो आउने प्रयासमा छ। लामो राउन्ड लिएर अहिले लगभग धेरै टाढा हामी देख्न सक्छौँ यो प्लेनलाई, धेरै टाढा छ अहिले र त्यहाँबाट आउँदैछ अहिले प्लेन चाहिँ। र म फेरि एकचोटि देखाउन चाहन्छु दर्शकहरू, जो हजारौँ दर्शकहरू चाहिँ यो प्लेन हेर्नको लागि यहाँ तयारी अवस्थामा रहनुभएको छ र प्लेन फेरि पुनः दोस्रो प्रयासको लागि आइरहेको छ। र
3-4 राउन्ड लाउनु छ अरे। के 3Gबाट चलाउनु पर्दा तपाईँले के भयो? मेरो चलेन नि त, के भयो? पुरा लाइभ हो सर।
लाइभ यो चाहिँ अब अहिले हामीसँग 666 जना, 673 जना दर्शकहरू चाहिँ लाइभ अवस्थामा हुनुहुन्छ र म यहाँहरूलाई जानकारी गराउन चाहँ, यो अहिले दोस्रो पटक, अहिले फेरि यसले चाहिँ दोस्रो पटक यो प्रयास गर्दैछ। यो चाहिँ 2-3 पटकको प्रयासमा बल्ल यो चाहिँ ल्यान्डिङ गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। र दोस्रो प्रयासको लागि पारी धेरै टाढा प्लेन पुगिरहेको छ र धेरै टाढाबाट
फर्स्टमा त्यो चेक गरेको मात्रै
चेक गरेको उहाँलाई। यो अहिले भर्खरै चाहिँ जुन प्लेन गयो यो चाहिँ के पहिलो प्रयास नभएको हो कि के हो खासमा?
होइन, उनीहरूको त्यो Roger 9 Kilo Lima, wind south westerly light छ, रनवे 33 क्लियर।
यहाँहरूले भर्खर देख्नुभयो एयर कन्ट्रोलर अफिसर जो काठमाडौँबाट आउनु भएको छ यतिको लागि, उहाँले चाहिँ निर्देशन दिइरहनु भएको छ प्लेनलाई कसरी ल्यान्डिङ गर्ने भनेर। र अब अहिलेको प्रयासमा चाहिँ यो ल्यान्डिङ गर्ने हो। ल
हेर्नु न, हेर्नु सक्नुहुन्छ।
हो ल हेर्नु, हामी जति पनि दर्शकहरू लाइभमा हुनुहुन्छ यहाँहरू हेर्न सक्नुहुनेछ। अब यो प्लेन चाहिँ अब आइरहेछ।
हजुर।
ल प्लेन अब लगभग अब ल्यान्डिङ गर्ने तयारीमा छ। यहाँ दर्शकहरू हेर्नुहोस्, प्लेन चाहिँ ल्यान्डिङ गर्ने अवस्थामा छ। दर्शकहरू अहिले प्लेन आइसकेको छ, एयरपोर्टमा झर्ने तर्खरमा छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ तमाम दर्शकहरूको लागि अहिले प्लेन चाहिँ लगभग आइसकेको छ। यो प्लेन चाहिँ भर्खरै अब अवतरणको लागि यो राउन्ड लिइरहेको छ अहिले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तमाम हजारौँ दर्शकहरूको लागि यहाँ अहिले जो तमाम दर्शकहरू बस्नु भएको छ, हजारौँ दर्शकहरू प्लेनको पर्खाइमा हुनुहुन्छ। र अहिले हामी देखिरहेको छौँ यो प्लेन चाहिँ अहिले यतापट्टिबाट घुमेर अहिले आइरहेको छ। तारा एयरको जुन बिहानदेखि पर्खाइमा हुनुहुन्थ्यो यहाँहरू, अहिले प्लेन चाहिँ अहिले जस्ट अहिले हाम्रो आकाशमाथि छ र अहिले अवतरण गर्ने तयारीमा छ। यहाँ म यहाँलाई देखाउन गइरहेको छु। अहिले प्लेन चाहिँ ऊ पारिबाट यहाँ देख्न सक्नुहुन्छ। म प्लेन ल्यान्डिङ गर्ने स्थानमै लग्नेछु यहाँलाई म। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिको साथ अहिले प्लेन चाहिँ अब लगभग अहिले ल्यान्डिङ गर्ने अवस्थामा अहिले आइरहेको छ।
साइडको पुलिस त तलै झरे हुन्छ अब।
यहाँबाट हामी लगभग अब प्लेन अवतरण गर्दैछ र हामी देख्न सक्नेछौँ यहाँबाट प्लेन। यो पारीबाट प्लेन आइरहेको छ अहिले हामी देख्न सक्छौँ। अहिले पहिले यो रनवेलाई चाहिँ पूर्ण रूपमा अहिले खाली गरिएको छ। अब अहिले ताराहरूको प्लेन चाहिँ अहिले लगभग अहिले झर्दैछ अहिले र ल्यान्डिङ गर्ने अवस्था छ। दर्शकहरू यहाँहरू सम्पूर्णले लाइभ फेसबुक लाइभ मार्फत चाहिँ प्लेन अवतरण गरिरहेको प्रत्यक्ष यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ सिमिचौरमै उपस्थित दर्शकहरूले पनि देख्न नसक्ने स्थानमा हामीले यहाँहरूलाई लगेका छौँ र यहाँबाट प्लेन चाहिँ झरिरहेको छ र हेर्नुहोस् प्लेन चाहिँ लगभग अब ल्यान्डिङ गर्ने अवस्थामा छ र दमकललाई तयारी अवस्थामा राखिएको छ। कुनै कारणवश कुनै दुर्घटना भएमा दमकललाई पनि राखिएको छ र यहाँ देख्न सक्नुहुन्छ प्लेन। र प्लेन सफल रूपमा अवतरण गरेको छ प्लेन। ल पहिलो प्रयास चाहिँ असफल भएको छ। प्लेन चाहिँ पहिलो प्रयास चाहिँ ल पहिलो प्रयास चाहिँ असफल भएको छ। फेरि प्लेनले फेरि यसलाई चाहिँ अब ल अहिले अब फेरि अब यो तयारी अवस्थामा फेरि अब ल्यान्डिङको लागि फेरि एक राउन्ड लगाउँदैछ।
अहिले अर्घाँचीतर्फ फेरि पुनः
यो प्लेन अहिले फेरि अब दोस्रो प्रयासको स्वरूप अब फेरि यसले चाहिँ अब राउन्ड लगाइरहेको छ। प्लेन अहिले यो हामी देखाउन सक्छौँ यो पारी अहिले फेरि भर्खरै यहाँ अहिले जुन ल्यान्डिङ गर्न लागिरहेको थियो फेरि अहिले यसलाई चाहिँ अब दोस्रो प्रयासको लागि उहाँ अहिले पारी पारी गइरहेको छ र यो घुमेर फेरि यसले दोस्रो प्रयास गर्नेछ। ल यहाँ चाहिँ हाम्रो एयर ट्राफिक कन्ट्रोलरको निर्देशन अनुसार यो चाहिँ दुई तिनचोटिसम्म चाहिँ तलमाथि गर्न सक्ने भन्ने जानकारी आएको छ। यहाँ देख्न सक्छौँ यो पारीको डाँडामा अहिले प्लेन चाहिँ पारीको डाँडामा पुगेको छ र पारीको डाँडाबाट फेरि एक राउन्ड गराएर फेरि एक राउन्ड सहित यहाँ अहिले यो आउने प्रयासमा छ। लामो राउन्ड लिएर अहिले लगभग धेरै टाढा हामी देख्न सक्छौँ यो प्लेनलाई धेरै टाढा छ अहिले र त्यहाँबाट आउँदैछ अहिले प्लेन चाहिँ। र म फेरि एकचोटि देखाउन चाहन्छु दर्शकहरू जो हजारौँ दर्शकहरू चाहिँ यो प्लेन हेर्नको लागि यहाँ तयारी अवस्थामा रहनुभएको छ र प्लेन फेरि पुनः दोस्रो प्रयासको लागि आइरहेको छ र
3-4 राउन्ड लाउँछ अरे। के 3Gबाट चलाउनु पर्दा तपाईँले के भयो? मेरो चलेन नि त, के भयो?
पुरा लाइभ हो सर। लाइभ यो चाहिँ अब अहिले हामीसँग 666 जना 673 जना दर्शकहरू चाहिँ लाइभ अवस्थामा हुनुहुन्छ र म यहाँहरूलाई जानकारी गराउन चाहँ। यो अहिले दोस्रो पटक अहिले फेरि यसले चाहिँ दोस्रो पटक यो प्रयास गर्दैछ। यो चाहिँ 2-3 पटकको प्रयासमा बल्ल यो चाहिँ ल्यान्डिङ गर्ने भन्ने हामीले जानकारी पाएका छौँ र दोस्रो प्रयासको लागि पारी धेरै टाढा प्लेन पुगिरहेको छ र धेरै टाढाबाट चेक गरेको हो उहाँलाई। यो अहिले भर्खरै चाहिँ जुन प्लेन गयो यो चाहिँ के पहिलो प्रयास नभएको हो कि के हो खासमा?
होइन, उनीहरूको त्यो Roger 9 Kilo Lima wind south westerly light छ। Runway 33 clear.
यहाँले भर्खर देख्नुभयो एयर कन्ट्रोलर अफिसर जो काठमाडौँबाट आउनु भएको छ यतिको लागि उहाँले चाहिँ निर्देशन दिइरहनु भएको छ प्लेनलाई कसरी ल्यान्डिङ गर्ने भनेर। र अब अहिलेको प्रयासमा चाहिँ यो ल्यान्डिङ गर्ने हो।
ल
हेर्नु न, हेर्नु सक्नुहुन्छ।
हो, ल हेर्नु, हामी जति पनि दर्शकहरू लाइभमा हुनुहुन्छ यहाँहरू हेर्न सक्नुहुनेछ। अब यो प्लेन चाहिँ अब आइरहेछ। हजुर। ल प्लेन अब लगभग अब ल्यान्डिङ गर्ने तयारीमा छ। यहाँ दर्शकहरू हेर्नुहोस्, प्लेन चाहिँ ल्यान्डिङ गर्ने अवस्थामा छ।